And welcome back to my vlog. आज चाहिँ म यसो साथी घरतिर गइदिनु लागेको कि, अब कामसाम सकिसक्यो नि त, घरको मैले पुरै गरिसकेँ। अनि अब साथी घरतिर गइदिनु लागेको, त्यही बिहेको हो, खासै यताउता त छैन, त्यही बिहेको हो। हिजो चाहिँ म त्योसँग 1-1.5 घन्टा अनलाइन बोलेको थिएँ नि त। अनि त्यसले चाहिँ हामीलाई झुक्काएर पुरा उहाँ के अरे स्वयम्वर गरिसकेको छ कि केटी घर गएर। प्रेडिक्ट त मैले गरिदिएँ केटी हेर्न गएको भनेर, तर मलाई थाहा थिएन एक्ज्याक्टली है। त्यही नि अब साथीको केटी चाहिँ एकदम राम्री छ, मैले देखिसकेँ, फोटो देखिसकेँ। अब त्यसले चाहिँ हामीलाई परिचय गराएन नि त। अब बिहे चाहिँ पछि हुन्छ अलि, त्यो बिहे चाहिँ अनि मेरो साथीको जन्मदिन पनि छ कि विमलको, त्यही दिन हो ठ्याक्कै है। म त डेट त भन्दिनँ नि त। म चाहिँ पहिला यता शिवदाई घर जान्छु, शिवदाई विदेश जानु आउनु भयो नि त, अब फेरि फर्किनु लाउनु भएको जस्तो लाग्छ, अनि केही काम छ जस्तो छ, त्यही भएर चाहिँ त्यहाँ जान्छु। अनि त्यहाँबाट के गरेपछि बल्ल म उता साथी घर जान्छु, त्यसको घर है त। लाल सलाम बाबा, लाल सलाम, लाल सलाम।
खलास खलास।
वरिपरिकै बिहे छ यहाँ। यो सुन्दालाई अटोमोटो मेरो भ्लग नहेर्ने छ नि त, केही थाहा हुन्न। ल यो सुन्दा गएको म हल्का गफ हान्दै कि यो सुन्दाले मैले होइन। अब मेरो साथी मर भन्ने आएर रहेछ नि त लौरे, अनि ठ्याक्क त्यो चाहिँ मलाई खोजेको भन्दै थियो क्या अरे है। अब म चाहिँ यता छु बिजी, अब त्यसले खोजेर केही पनि हुँदैन नि त। भर्खर हिजो आएर चाहिँ बेलुका 3 बजीतिर भन्नुभएको थियो यो सुन्दाले अघि मलाई। अनि केही छैन, अब भेट त भइहाल्छ। लाउरेहरू आएको पाएको छ। अब अहिले यो आहा, अब फेरि अर्को अलिकति 15-20 दिनपछि फेरि अर्को साथी आउँछ मेरो, सँगै पढेको हो नि त हामी। यो अहिले अमर र अनि एउटा टिकाराम भन्ने आउँछ कि टिका सन्धि भन्ने साथी, सँगै पढायो कि हामी बच्चैदेखि भनौँ न +2सम्म। अमर चाहिँ 10सम्म पढायो, टिकाराम चाहिँ +2सम्म पढेको। अनि त्यही अब अमर आयो यताउता जानुपर्छ होला होइन। अब मेरो भ्लग फेरि एज युजल हुन्छ कि सधैँ, प्रायः जसो एउटै कन्टेन्ट हुन्छ कि म जहाँ बस्छु त्यो जस्तो छु त्यस्तो देखाइदिन्छु नि त मैले। अनि त्यो एज युजल जस्तै हुन्छ सधैँ। अहिले पनि त्यही हो, म अब सिधै घर चाहिँ जानु लाग्छु नि त। अब एज युजल हुन्छ, त्यहाँबाट बनाएकोले हुन्छ त्यस्तै होइन। म चाहिँ छिटो लाज लाग्छ कि मलाई फेरि बाटो बाटो यस्तो गर्दै हिँड्नु, त्यही पनि ट्राई गर्छु म भ्लग गर्नु चाहिँ होइन, जसले जेसुकै भने नि। अब हाम्रो हावा अगाडि अगाडि हिँडिरहेको छु ढिङ्गा चाहिँ क्या, म यहाँ हिँड्दैछु। अब त्यही हो, एकचोटि शिवदाई घर गएपछि म देखाउने नै छु अरू के के हुन्छ भने। त्यहाँ काम पनि गर्नु छ अलिकति, सायद विदेश जानु आउनु भयो नि त, त्यही भएर होस् ल मलाई यताउता गर्नुपर्ने होइन। अन्त त्यस्तो काम थिएन। अन्त बिग म्याच मात्र खेल्थ्यो नि त हामी प्रायः जसो।
तिम्रो नामको धुनमा।
को रहेछ नि त? ए कस्तो हो यो सर त, म त बिर्सिरहेको अहिले पल्ल सम्झिरहेँ मैले त। त्यो एउटा नानी हो कि मैले पढाएको थिएँ कि, म त झुकेर अहिले बल्ल सम्झिरहेको त्यो त थाहा।
भिनाइलको खरखर टाढाको रेडियोको लय पानीको बुँदले।
भर्खरै म यहाँ बनाउको घरबाट गफ सफ हानेर निस्केको थिएँ नि त। अनि अब भोलि अब यता बिन्ता बहिनीको पनि बिहे छ, अनि हाम्रो भाइको साथी हो नि त, त्यहीँ जानु छ। अनि बनाउको छोराको पनि बर्थडे छ कि, मलाई चाहिँ थाहा थियो 19 गते भनेर होइन। अब त्यही हो, फेरि अब जसको बिहे हुने होला त्यसको केटीको पनि भोलि नै बर्थडे हो कि फेरि होइन। त्यही पनि अब यसो गफ हानेर निस्किसक्यो, अब बेलुका त आउनु पऱ्यो बर्थडेमा फेरि है छुट्टै। मलाई मात्र बोलाउनु भयो, बनाउनु खासै खासै धेरै बोलाउनु हुँदैन बनाउनेले चाहिँ मान्छेहरू। अनि मलाई चाहिँ प्रायः जस्तो चाहिँ मै हुन्छु नि त कुलसङको बर्थडेमा। अनि त्यो भोलि चाहिँ बर्थडे छ कुलसङको, म त्यहाँ शिवदाई घर आइसकेँ। शिवदाई नुहाउनु भयो कि हो खै कहाँ जानुभयो मलाई थाहा भएन। शिवदाई घरमै हुनुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ अहिले होइन। के हो कुरो वास्तवमा? आन्टी खै ह्यान्डसम भित्रै छ के हो? बिहे गर्ने हो कि होइन तपाईँले?
सक्यो 4 बजे जान्छ के को बिहे।
के को तपाईँ नि 19 गते त बिहे गर्ला जस्तो कुरो भयो भने होइन, के भयो त अनि? उहाँको केटीको बाबुआमासँग छलफल गर्ने अरे त तपाईँले, त्यही त भन्थ्यो त हिजो नि होइन? तपाईँको छोराले त अनि केटीको बाबुआमासँग छलफल हो कि छलफल गर्नेहरू त भरे।
खालास खाला भदर खालास ढुक्क भएर बस।
ल अब तपाईँको छोराको त होइन, बरु मेरो साथीको चाहिँ खाना पाउने भयो भने चाहिँ त्यो खुसी लाग्यो मलाई। लाग्यो कि म शिव त्यहाँ एउटा पानी ट्याङ्की तान्नुपर्ने चाहिँ त्यो बोलाउनु भएको थियो नि त। अनि यसो अब गइदिएर यस्तो पानी ट्याङ्की तानिदिउँ न, काम गरिदिउँ, अनि म चाहिँ उता जानुहुन्छ होइन, मेरो कामै काम छ भन्नु पनि भएन जस्तो विधि है। यो पानी ट्याङ्की तान्ने यसरी टेक्निक त बहुत बढिया है त।
The guy one in one, only one, Anu one.
सपना बुनिन्छ ढुकढुकीको तालमा, हौली हौली बग समय नरोकियो।
Prank भएर म त मैले त्यो त 15,000 लिटरको 1500 पर्छ क्या भनेको त 14,000को ट्याङ्कीमा रहेछ।
यसलाई यहाँ कसरी राख्छ त? खाली कसरी राख्छ त माथि?
केही छैन हजुर।
माथि
यसको माथि नि यसरी उठाएर राख्ने त हो नि, अब माथि गएर के गरेर राख्छ त नि। आउनु यताबाट, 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 उतापट्टि जानु, म यताबाट उतापट्टि जान्छु।
सर नि ट्याङ्कीलाई उठाउने
होइन होइन, पानी ट्याङ्की किन गर्ने र भयो। हात त ट्याङ्की सजिलो भयो नि त।
रोक, म उता जानुपर्छ
पर्दैन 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 कि।
होइन, भोक्क झर्छ नि त। ल
अनि यहाँ खुट्टा त्यहाँ नि त, यहाँ
ताल बनेर कपमा चिया ठन्डा घर थमुदा ताराको रेडियोमा पुरा।
ट्याङ्की स्याङ्की हाल्नुपर्ने रहेछ होइन दाइ। अब जानु लाउनुभन्दा अगाडि पुरै काम गरेर जानु लाउनु भयो होला नि त।
यहाँबाट लाने पानी कहाँ लाने यहाँबाट?
सकिसकेर पानी ट्याङ्कीको तान्ने रहेछ यताउता। अब दाइ गर्नु छ नि त। अब एकछिन अब स्कुटी लिएर म जान्छु होइन, चाबी साबी खोज्छु अनि चलिदिन्छु म दाइको स्कुटी लिएर। एकछिन त्यहाँ साथी घर नि गराउनु कि यसो बुझिदिनु पर्ने त कुरो के हो भनेर। त्यसको लागि चाहिँ अब यसो चाबी साबी खोज्छु। अङ्कल यहीँ रहेछ होइन, चाबी लिन्छु म त गइदिन्छु। फेरि अङ्कललाई भन्यो भने त अङ्कलले दिन खोज्दैन चाबी मलाई। अँ त्यही भएर म दाइलाई भन्छु म लिएर जान्छु। एकछिन केही छैन, यताउता त गर्नु परिहाल्यो नि। एकछिन गइदिनु लाग्छ साथी थियौँ होइन, त्यो अमर भर्खर आएको नि त, कपाल सपाल काट्दैछ अरे। अनि त्यही थियो गइदिन्छु म त्यहाँ लिएर होइन। अनि दिनेश घर जानु पर्ला एकछिन, त्यसलाई चाहिँ अमरलाई लिएर गइदिउँ न एकछिन, के काम छ त्यसको नि। त्यो नि अब यस्तो हो कि अब लाउरेहरू सबै मलाई त हो नि कन्ट्याक्ट गर्ने अहिले मेरो साथीहरूले होइन। अब खासै यताउता गर्नु पर्दैन तिनीहरू। अनि साथीहरू पनि छैन नि त त्यस्तो गाउँमा। अब मै हो एउटा बेरोजगार भनेको, अहिलेसम्म कहीँ गएको छैन नि त। अनि मैले चाहिँ कति धेरै साथीहरूलाई भेटिसकेँ कि ल ल अब 10 वर्ष भइसक्यो होला, ए 8-10 वर्ष भइसक्यो एसएलसी दिएर बसेको होइन। अब त्यस्तै त हो नि, यो वर्ष म कहीँ पनि गएन, अरू गएर आइसक्यो। त्यही भएर मलाई सबैले भेट्छ प्रायः जसो। अब त्यही हो, अब यो चाहिँ आइरहेको छ नि वर्ष वर्षमा, अनि मलाई चाहिँ भेटिरहेको छ। अब आफू चाहिँ कहीँ गइन्छ जस्तो त लागेन अझ नि है। अब जाने प्रयासमा चाहिँ छु। दुलाको घर आइपुगेँ म, दुलाई निक्लिनै खोज्दैन। सरप्राइज दुला, बुढी त छैन नि है। यस्तो खुसी भयो कसम यो यार, अमर यार
ओ दिनेश शर्मा के छ? के छ?
यस्तो खुसी भएर अझै आमा टिकटक सिकटक चलाउनु भयो हौ। बिहे हुनु लाग्यो त
कति दिन छुट्टी? एक महिना?
यो मान्छेको बिहे हुने भनेको है। साथी कहाँ छ बुढी चाहिँ गोरी छ मा कसम।
यसलाई त बिजत गर्छु यार, के गर्ने यसलाई भन् त,
यहाँ अर्को कालो, यता अर्को कालो है, हामी तिनवटा कालो, the black man three. कस्तो लागिरहेको छ तँलाई? बाहिर जाउँ न, बाहिर जाउँ आज। क्या खुसी भएको न अनुहार हेर्न, अनुहारमा कस्तो चम्किलो बनायो यार, चम्किलो अनुहार बनायो हेर्दै।
यसलाई के गर्ने हो भन् त? गर्नु जस्तो नि ल
सिलाउन आएको विदेश थियो होइन र?
सबै घरमै हो कि? विदेश थियो आएको एक वर्ष भइसक्यो।
एक वर्ष
अझै यो विदेश थियो होइन र भनेर बसिरहेछ।
तब पल्टाउनु भएर अनि हामी खाडीमा आउनेको त अनि आएपछि झ्याप्पै हो नि त अनि
आमा
4-5 महिना
कस्तो लागिरहेको छ दिनेश तँलाई अहिले बिहे हुन लाग्यो त? How you feel?
के बिहा गर्न लाग्यो?
भन्न मासला हामीलाई झुकाएको अहिले मासला यस्तो फटा के भनेको।
फेरि बदल जाउँ त
मलाई त डाउट त धेरै लागेको थियो कि यो केटी हेर्न गएको हो भनेर। मा उहाँको त स्वयम्वर पनि गरेर आइसकेको छ यार।
कहाँ कोसँग?
केटीसँग नि, केटासँग त गर्ने कुरै हुँदैन नि।
कहाँको कहाँको
त्यहाँ मुस्कान हेर्न, मुस्कान साथीले हेर्न यहाँ फेसवास सेसवास हानेर
पारी
कहाँ पारी?
अनुहार सनुहार टल्का खाए।
गरे होइन माटो के भन्ने
त्यस्तै त्यो दिन दिदीले अनि के ऊ लगाएको त
कहाँ पारी? एक लडी स्किन केयर हानिदियो भने राम्रो भइहाल्छ नि।
रमनाको घरमा त बिहे बिहे हुने भयो त्यहाँ त। अब लगनको लगन लगनको लगन आमा के भयो, साथीले सधैँ भन्थ्यो अब के अरे रमनाले विमललाई कराउँछ, लास्टै कराउँछ, बिहे गर्दिनँ गर्दिनँ भन्दै थियो, बिहे गर्ने दिन पनि आयो।
आउँछ नि तेरो नि दिन आउँछ, तेरो नि दिन आउँछ है बाबु, तेरो नि दिन आउँछ।
ल यसले भनेको त हो। के हो जन्ती जाने हो कि होइन, लग्ने हो कि होइन हामीलाई?
पृथ्वी गोलो छ माटो नि आउला नि पालो।
जन्ती लग्ने हो कि होइन हामीलाई? उयो के को तेरो बिहेमा हामीले त्यस्तो गऱ्यो भनेर हुन्छ है?
के गरेर अरे?
कहाँ?
विमलको बिहेमा त हामी जाने बित्तिकै फर्किदियो है। अब त्यस्तो त
नजिक भएर उहाँ त कसरी आउँछ त्यो? हुन त गाडी जति पनि पाउँछ, मतलब होइन।
कुन ठाउँ हो र? देवचुली साइड हो
गत देवचुलीमा आठ नै हो
कता? गणकोट हो? आमा झन् त्यहाँ त मेरो त फु गर्छ त, गजब हुने हो त्यो।
कहाँनिर
दिनेशको बिहा कहिले हो र?
कस्तो फेरि बिहेको दिन पनि कस्तो टेन्सन भनेको, एउटाको बर्थडे खाइदिउँ भनेको एउटाको बिहे पऱ्यो त्यो दिनमा
28 गते हो नि त बिम्लीको त अनि
के
28 गते बर्थडे आठ अनि 24 गते हुन्छ साला।
तैँले भनिसक्यो कि यसलाई 28 गते भनेर फेरि
अँ बिम्लीले भने त
यसले भन्यो होला कि मसँग त्यसको नागरिकता थियो कि यसको 25 गते हो भने त झन् यसलाई झुकाइदिउँ भन्नु लागेको झन् तेरो बिहे के बिहे बर्थडे कसले भनेर बर्थडे त गइसक्यो त।
कता 25 गते
अनि बर्थडेको दिन त कस्तो लुगेको थिइस् अनि
कहाँ लुकेको थियो है?
सर्प दुलोभित्र सर्प बसे जस्तो यार कोट्याउँदै निकाल्नु परेर
हावा बोल्छ यार।
झन् विमल भागिदिरहेको त्यो दिन।
विमल होइन भने नगर्दा नि म लुक्या
ऊ त्यो मान्छे होइन त्यसले गर्दा
होइन। त्यो दिन के हो के हो काम परेको थियो कि भन्नु।
काम परेको होइन, तैँले करा थिइस् कि रमना। त्यो नयाँ दुलालाई योसँग म हिजो 1 घन्टा बोल्यो होला के अनलाइनमा। यसले के भनिरहेको थियो के अरे, एक दुई दिन त नि बिहे गरेको एक दुई दिनपछि त एक दुई दिनसम्म त अनि तास खेल्न नपाउने, अरू दिन त मजाले भइहाल्छ नि भन्छ। अझै भोलि खेल्नुपर्छ है मलाई भनिरहेको थियो तास अझै। विमललाई सोध त विमललाई भनिरहेको थियो। यस्तो छ यार साथी यार, हान्छ मुजी तल त अब बुढीले त। अब भाइ मान्छे सानो खस्सी दियो त्यही पनि तडी निकाल्छ नि तेरो। देखेन रमनाले कस्तो विमलको तडी निकाल्छ। मान्छे फेरि 1.5 फुटी आमा डबल हाइटको होला फेरि, हक भने हक मुत भने मुत बनाइन्छ। म त यस्तै छु, मलाई त केही हुँदैन, मेरो त केही छैन नि त, मसँग त कोही छैन अहिले। नि घर फर्काइदिनु पऱ्यो नि त यहाँ होइन। अब विमल पनि छैन नि त, यसको फेरि बिहेमा जाने काम धेरै छ कि यसको। हिजोबाट बिहेको बिहे धाइरहेछ होइन। अनि त्यही हो, अब भोलि पनि बिहेमा जानु थियो, आज चाहिँ अहिले बहिनी घर गयो नि त, बहिनीको बिहेमा उहाँ मङ्गलपुर। अब त्यो छैन, अब हाम्रो the big match पनि क्यान्सल भयो भन्नुपर्छ होइन। स्टिल अब त्यही हो, अब म चाहिँ अमरलाई छोडिदिन्छु, घरतिर जान्छु हो, अनि म नि यता शिवदा घर जान्छु, फेरि जानु पऱ्यो नि त, त्यहाँ साधन पुऱ्याइदिनु पऱ्यो। प्रब्लम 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 एकैछिन फेरि भर्खर आएको, मैले ज्याकेट छोडेर आइसकेँ त्यहाँबाट, अनि फेरि लिन गइदिनु लाग्यो कि एकछिन। अब म र भाइ यसो घुम्नु जानु लागेको होइन। यहाँ हिरो आइसक्यो, के हो परञ्जल हो कि के हो, टार्जन हो कि आरएन हो के हो? आरएन होइन के हो प्रञ्जल? ल बस ल, अब जानु लागेको म र बाबु होइन। एकछिन कहाँ कहाँ जाने हो, जहाँ भने त्यही गरेर आइदिने। अब कहाँ पुगिदिने भन न, छिटो भन कि गाजीपुर घुमिदिने भने घुमिदिने होला, यताबाट पनि भेट्न जानु परेछ।
मनभित्र चम्किँदै गथारातका कुरा हावामा हराउँदै, स्मृतिहरू मुस्कुराउँछन् फेरि बिस्तारै हराउँदै। यो बिहानको उज्यालो मनलाई छुन्छ, तिम्रो सम्झनाले जीवन